संसद भवन के उद्घाटन को लेकर देश में बवाल मचा हुआ है। पीएम मोदी के द्वारा होने वाले उद्घाटन समारोह का विपक्ष बहिष्कार कर रहा है। ओवैसी से लेकर राहुल गांधी और आम आदमी पार्टी सब एक सुर में आवाज लगा रहे हैं कि पीएम मोदी नए संसद भवन का उद्घाटन क्यों कर रहे हैं, इससे राष्ट्रपति का अपमान हो रहा है, इसीलिए हम इसका बहिष्कार करते हैं। वहीं इस मामले को लेकर एक याचिका भी सुप्रीम कोर्ट में डाल दी गई है। विपक्ष की मांग है कि पीएम मोदी के हाथों से संसद भवन का उद्घाटन न कराया जाए। ओवैसी भी इसका विरोध कर रहे हैं, तो वहीं मौलाना शहाबुद्दीन रज़वी ने ओवैसी के साथ साथ पूरे विपक्ष को जमकर फटकार लगा दी है और सवाल भी पूछ लिया है कि अगर पीएम मोदी उद्घाटन नहीं करेंगे तो क्या पाकिस्तान के पीएम आकर यहां पर उद्घाटन करेंगे? शहाबुद्दीन रज़वी ने क्या कुछ कहा है ओवैसी को लेकर, जिस तरीके का बयान दिया है वो आप सुन सकते हैं।
بسم اللہ الرحمن الرحیم۔ 29 مئی کو نئی بلڈنگ پارلیمنٹ کے طور پر جو بنی ہے، اس کا افتتاح پردھان منتری نریندر مودی جی کریں گے۔ اس معاملے کو لے کر کے پورے ہندوستان میں گھماسان مچی ہوئی ہے، اور ایک طبقہ پروگرام کے بائیکاٹ کا اعلان کر رہا ہے، جبکہ دوسرا طبقہ اس بات پر اڑا ہوا ہے کہ پردھان منتری ہی اس کا ادگھاٹن کریں گے، افتتاح کریں گے۔ اس پر میرا یہ کہنا ہے کہ بھارت کے پردھان منتری کی دلچسپی کی وجہ سے یہ نئی بلڈنگ بنی، اور یہ بڑی عالیشان بلڈنگ ہے۔ انہوں نے موقع موقع پر اس کی نگرانی کی، دیکھ ریکھ کرتے رہے۔ تو جب ان کے نیترتو میں، ان کی قیادت میں اس بلڈنگ کی تعمیر ہوئی ہے، تو انہی کا ہی حق بنتا ہے کہ پردھان منتری ہی اس کا افتتاح کریں۔ میں اپوزیشن کے لوگوں سے پوچھنا چاہتا ہوں، نریندر مودی جی اس کا افتتاح نہیں کریں گے، ادگھاٹن نہیں کریں گے، تو کیا پاکستان کے پردھان منتری شہباز شریف اس کا افتتاح کریں گے، جو دشمن ملک کے پردھان منتری ہیں؟ تو میرا تمام لوگوں سے اور خاص طور پر مسلم ممبران پارلیمنٹ سے اپیل ہے کہ وہ اس پروگرام میں ضرور شرکت کریں اور جائیں اور اس بھارت کے نئی سوغات کا وہ عینی طور پر مشاہدہ کریں اور اپنی آنکھوں سے وہ گواہ بنیں کہ اتنی عالیشان اور بہترین پارلیمنٹ بن کر کے تیار ہوئی ہے۔ اور میں یہ بھی کہوں گا کہ اسد الدین اویسی جی کے بہکاوے میں نہ آئیں۔ وہ جس طریقے سے مسلم ممبران پارلیمنٹ کو بہکا رہے ہیں، ان کے بہکاوے میں قطعاً نہ آئیں اور اس پروگرام میں شرکت کریں اور شاندار طریقے سے اپنی اپستھتی درج کرائیں۔
اب आपको बता दें कि संसद के नए भवन का उद्घाटन पीएम नरेंद्र मोदी 28 मई को करेंगे। सुबह 7:30 बजे से 8:30 बजे तक हवन और पूजा होगी। पीएम मोदी संसद का उद्घाटन दोपहर 12 बजे करेंगे, लेकिन उससे पहले ही सुबह 7 बजे से हवन पूजन का कार्यक्रम शुरू हो जाएगा। मीडिया रिपोर्ट के मुताबिक इस पूजा में प्रधानमंत्री नरेंद्र मोदी और लोकसभा स्पीकर ओम बिरला, राज्यसभा डिप्टी चेयरमैन सहित कई मंत्री मौजूद रहेंगे। इसके बाद 8:30 बजे से 9 बजे के बीच में लोकसभा के अंदर सेंगोल को स्थापित किया जाएगा। सुबह 9:30 बजे प्रार्थना सभा होगी। इस प्रार्थना सभा में शंकराचार्य सहित कई बड़े विद्वान पंडित और साधु संत मौजूद रहेंगे। इसके अलावा आदि शिव और आदि शंकराचार्य की पूजा होने की भी संभावना है। अब विपक्ष इसी बात का विरोध कर रहा है, लेकिन बीजेपी मुंह तोड़ जवाब भी दे रही है और गिना रही है कि कब कब कांग्रेस की सरकार में होने वाले पीएम ने संसद भवन में बने निर्माण का उद्घाटन किया था। बहरहाल, इस खबर को लेकर आपका क्या कुछ कहना है, कमेंट करके जरूर बताइएगा।